दार्जिलिङको मङ्पू रङ्बी गुम्बा टोलमा लवकुमार थापाको घरमा पहिरो गएपछि पहिरोले घर क्षतिग्रस्त बनाएको छ भने पहिरोले घर अघिल्तिर पार्किङ गरिएको WB 74 BE 6853 नम्बरको वागन आर गाडी पनि माटोमा पुरिएर क्षतिग्रस्त बनाएको छ। गाडीका चालक सभिन्सन राई मङ्पू विभाग निवासी रहेको जानकारी प्राप्त भएको छ भने अहिले उक्त घर परिवारलाई सुरक्षित स्थानमा लाने र सुधारको कार्य चलिरहेको जानकारी प्राप्त भएको छ। मङ्पूबाट केशर मोक्तानको रिपोर्ट।
दर्शक पनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यो हो मङ्पुको रम्बी बिच गाउँमा अवस्थित रम्बी सार्वजनिक बौद्ध गुम्बाको नजिकैको दृश्य, जहाँनिर यसरी बाटोबाट पहिरो झरेर यसै घर मुनिको लवकुमार मगरको घर यसरी पूर्ण क्षतिग्रस्त गएको छ, जहाँनिर गाडी पनि घरभित्र पुरिएको बताएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यसै रोड पूर्ण रूपले क्षतिग्रस्त भएपछि अहिले गाउँलेहरूले यसरी सडकलाई यो नाली काट्ने कार्य गरिरहेको छ भने यहाँनिर घर पुरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र यो पहिरोले घरसँगै एउटा गाडी पनि पुरिएको तपाईँलाई बताइरहेको छु र कुनै ज्यानमालको पनि क्षति भएको छैन। दर्शक पनि यहाँ तपाईँलाई देखाइरहेको छु, यो मङ्पू रम्बी बीच कमान गुम्बा टोल अवस्थित लवकुमार मगरको घर, जहाँनिर माथिबाट पहिरो झरेर यसरी यहाँ छेउमा पार्किङ गरेर राखेको गाडी यसरी घरभित्र पसेको छ वेगनआर गाडी, र यो घरभित्र पसेर घर पूर्ण रूपले ड्यामेज भएको छ भने कुनै ज्यान भने गएको छैन। यहाँ श्रीमान र श्रीमती मात्र रहने गरेको यद्यपि बिहान 3:30 बजे घटना भएको बताएको छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र गाडी पनि पूर्ण रूपले क्षतिग्रस्त भनेको घर पूर्ण रूपले क्षतिग्रस्त भएको छ र घर मालिक लवकुमार मगर मङ्पू रम्बी बिचकमान रेसेप ग्राम पञ्चायत अन्तर्गत पर्ने मङ्पू रम्बी बिचकमान गुम्बा टोल निवासी लवकुमार मगर अनि श्रीमती मात्र यस घरमा रहेको र उनीहरू पनि भाग्यले बाँचेको बताइएको छ। र सम्पूर्ण रिपोर्टहरू तपाईँलाई फेरि पनि लिएर आउनेछु र यो तपाईँ देख्न सक्नुहुन्छ, यो माथिबाट बाटोबाट पहिरो झरेर यसरी पहिरो आएर छेउमा राखेको गाडी घरभित्र पसेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु। दर्शक पनि यो हो लवकुमार मगरको घर, जहाँनिर गाडी पसेको दृश्य तपाईँलाई देखाइरहेको छु। र पहिरो गएर यसरी घर बाहिरबाट पहिरो गइसकेपछि छेउमा राखेको गाडी पार्किङ गरेको गाडी यसरी घरभित्र पसेको दृश्य तपाईँलाई देखाइरहेको छु। यद्यपि ज्यानमालको पनि क्षति भएको छैन, भाग्यले मान्छे बाँचेको छ। दर्शक पनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यो हो मङ्पुको रम्बी बिच गाउँमा अवस्थित रम्बी सार्वजनिक बौद्ध गुम्बाको नजिकैको दृश्य, जहाँनिर यसरी बाटोबाट पहिरो झरेर यसै घर मुनिको लवकुमार मगरको घर यसरी पूर्ण क्षतिग्रस्त गएको छ, जहाँनिर गाडी पनि घरभित्र पुरिएको बताएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यसै रोड पूर्ण रूपले क्षतिग्रस्त भएपछि अहिले गाउँलेहरूले यसरी सडकलाई यो नाली काट्ने कार्य गरिरहेको छ भने यहाँनिर घर पुरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। र यो पहिरोले घरसँगै एउटा गाडी पनि पुरिएको तपाईँलाई बताइरहेको छु र कुनै ज्यानमालको पनि क्षति भएको छैन।